आज हामी एउटा यस्तो सिम्पल तर एकदमै पावरफुल आइडियाको बारेमा कुरा गर्दैछौँ, it the frog. अब सुन्दैमा अलि अनौठो लाग्यो होला, तर चिन्ता नगर्नुहोस्, साँच्चै भ्यागुतो खानु पर्दैन। यो त एउटा तरिका हो आफ्नो सबैभन्दा गाह्रो र महत्त्वपूर्ण कामलाई सबैभन्दा पहिले गर्ने। यही एउटा बानीले काम गर्ने तरिकामा पुरै कायापलट गर्न सक्छ। हामीमध्ये धेरैको एउटा साझा समस्या छ हैन? दिनभरि दौडधुप, यताउता व्यस्त, तर दिनको अन्त्यमा हेर्दा खासै केही कामै सकिएको छैन। आउनुहोस्, यही समस्याको जड के हो त्यसमै अलिकति कुरा गरौँ। के कहिले यस्तो भएको छ? दिनभरि व्यस्त भइयो, तर साँझमा सोच्दा लाग्छ आज मैले खास के गरेँ त? दौडधुप धेरै भयो तर प्रगति शून्य। यो धेरैको कथा हो। यस्तो हुनुको कारण एकदमै सिम्पल छ। हामी प्राय सजिलो सजिलो कामहरूमा अल्झिन्छौँ, जस्तै इमेल चेक गर्ने, फोन चलाउने वा सासाना कामहरू गर्ने। अनि हाम्रो मुख्य र सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ पछि गरौँला नि भन्दै पछाडि धकेलिन्छ। अब यो कुरालाई थियोरीमा मात्र होइन, व्यवहारमा कसरी काम गर्छ भनेर बुझ्नको लागि आउनुहोस् राजनको कथा सुनौ। उनको कथाले हामीलाई यो भ्यागुतो खाने तरिकाले रियल लाइफमा कसरी काम गर्छ भनेर प्रश्न पार्छ। ल भेट्नुहोस् कलाङ्कीका राजनलाई। उनको बानी थियो बिहान उठ्ने बित्तिकै फोन समात्ने र सोसियल मिडियामा हराउने। उनको जीवनको सबैभन्दा गाह्रो काम, वा भनौँ उनको भ्यागुतो थियो आफ्नो जागिरको लागि एउटा रेज्युमे बनाउनु। महिनौंदेखि यो कामले उनलाई तनाव दिइरहेको थियो। जब जब रेज्युम बनाउने कुरा आउँथ्यो, राजनको मुखमा एउटै जवाफ हुन्थ्यो, भोलि बनाउँछु नि। तर त्यो भोलि कहिल्यै आएन। दिनभर चिया, गफ र मोबाइलमै समय बित्थ्यो, तर मुख्य काम जहाँको त्यहीँ। अनि एक दिन उनका एकजना साथीले एउटा एकदमै सिम्पल सल्लाह दिए, ओए राजन, आफ्नो फ्रग खान पहिले। बिहान उठ्ने बित्तिकै अरू केही नगरिकन रेज्युमे बनाउन बस, अरू सजिलो कामहरू त पछि गरे पनि भइहाल्छ नि। राजनले साथीको सल्लाह मानेर हेरे र अचम्म के भयो भने पहिलो दिनमै उनले बिहानको 1 घण्टा दिएर रेज्युम तयार पारे। अनि त्यसपछि त अर्को हप्ता इन्टरभ्यू फिक्स भयो र तेस्रो हप्तामा त जब अफर नै आयो। पछि राजनले हाँस्दै भने, ब्रो, त्यो एउटा फ्रग खाएपछि त लाइफै सेट भयो। हेर्नुहोस् त, एउटा सानो बानीको परिवर्तनले उनको जीवनमा कति ठूलो असर पार्यो। ल, राजनको कथा त एकदमै इन्स्पायरिङ थियो, तर यो भ्यागुतो खानुको खास मतलब के हो त र यसले कसरी काम गर्छ? आउनुहोस् यसको गहिराईमा जाउँ। अब फ्रग भनेको के हो? यो भनेको दिनको त्यो एउटा काम हो जुन सबैभन्दा गाह्रो छ तर सबैभन्दा महत्त्वपूर्ण पनि छ। यो त्यही काम हो जसलाई हामी सबैभन्दा धेरै टार्न खोज्छौँ, किनकि यो अलि च्यालेन्जिङ हुन्छ। उदाहरणको लागि एकातिर छन् फ्रग जस्ता काम, जस्तै बिजनेस प्लान बनाउने वा कुनै इम्पोर्टेन्ट असाइनमेन्ट गर्ने, अनि अर्कोतिर छन् सजिला काम, जस्तै वाट्सएपको रिप्लाई दिने वा एउटा सानो फोन कल गर्ने। हामी प्राय यस्तै सजिलो काममा अल्झिएर फ्रगलाई पन्छाइदिन्छौँ। अब यो तरिकालाई काममा लगाउनको लागि केही गोल्डन नियमहरू छन्। पहिलो, आफ्नो फ्रगलाई बिहान उठ्ने बित्तिकै सकाउनुहोस्। दोस्रो, यो काम सुरु गर्नुअघि प्लिज फोन वा सोसियल मिडिया नछुनुहोस्, किनकि तेस्रो नियमले के भन्छ भने बिहान हाम्रो will power, हाम्रो इच्छा शक्ति सबैभन्दा फ्रेस र स्ट्रङ हुन्छ। दिन ढल्किँदै जाँदा यो शक्ति घट्दै जान्छ। त्यसैले सबैभन्दा गाह्रो काम बिहानै गर्नु सबैभन्दा स्मार्ट मुभ हो। ल, थ्योरी त बुझियो, तर यसलाई आफ्नो डेली लाइफमा कसरी लागू गर्ने त? चिन्ता नलिनुहोस्, हामीसँग चारवटा सिम्पल स्टेप्सहरू छन् जसले आजैबाट सुरु गर्न मद्दत गर्नेछ। स्टेप 1, आजको आफ्नो फ्रग के हो त्यो चिन्नुहोस् र लेख्नुहोस्। स्टेप 2, बिहानको 1 घण्टा अरू सबथोक बन्द गरेर त्यही काममा फोकस गर्नुहोस्। स्टेप 3, काम सकिएपछि आफूलाई एउटा सानो रिवार्ड दिनुहोस्, जस्तै एक कप चिया पिउने वा केही बेर फोन चलाउने। र step 4, and this is important, यसलाई बानी बनाउनुहोस्। लगातार 7 दिनसम्म गरेर हेर्दा आफैमा ठूलो फरक देखिनेछ। ल, हामीले यो पावरफुल आइडियाको बारेमा धेरै कुरा गर्यौं। अब पालो हो यो ज्ञानलाई व्यवहारमा उतार्ने। यसको सार एकदमै सिम्पल छ। बिहान गाह्रो काम सकाउनुहोस् अनि दिनभरि चिल। बिहानको अलिकति मेहनतले दिनभरिको लागि तनाव मुक्त बनाउँछ। त्यसो भए अब एकछिन सोचौँ त, आजको त्यो फ्रग के हो?
कुन चाहिँ हो त्यो एउटा काम जुन सकेपछि दिनभरि हल्का र सक्सेसफुल महसुस हुन्छ? पत्ता लगाउनुहोस् र आजैबाट सुरु गर्नुहोस्।